आज विश्व पानी दिवस। जीवन र जगतको अस्तित्व रक्षा गर्ने प्रकृति प्रदत्त वरदानका रूपमा रहेको पानीको महत्त्व ठूलो छ। सबै नागरिकलाई सुरक्षित खानेपानीको पहुँच दिने राष्ट्रिय लक्ष्य पूरा गर्न समुदाय स्तरमा खानेपानी तथा सरसफाई उपभोक्ता समिति सक्रिय छन्। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालसँग जोडिएका यस्ता समितिहरू देशभर करिब 40,000 भन्दा बढी छन्। दिवसको अवसरमा पानी र लैङ्गिक समानतालाई जोडेर देशभरका समितिले पानी दिवस मनाएका छन्। आज हामी यस्तै उपभोक्ता समितिका एक पात्रसँग कुराकानी गर्दैछौँ। महोत्तरी बर्दिवासका भुलन सेन ठकुरी आर्मीबाट रिटायर हुन्। अहिले भने उनी समाजसेवामा छन्। पछिल्लो 3 वर्षदेखि उनी बर्दिवास साना सहरी खानेपानी तथा उपभोक्ता समितिका अध्यक्षको रूपमा छन्। उनका अनुसार समितिले महोत्तरीका करिब 4 वडाका नागरिकलाई खानेपानी वितरण गर्छ। समितिको अध्यक्षता सम्हालेदेखी उपभोक्ताले निराश हुनु नपर्ने गरी काम गरेको उनी बताउँछन्। नागरिकलाई सुरक्षित खानेपानी वितरण गर्ने लगायत व्यवस्थापकीय काममा पुरुषभन्दा महिलालाई समितिका नेतृत्व तहमा आउनुपर्ने उनी जोड दिन्छन्। यसका लागि पुरुषहरूको भूमिका महत्त्वपूर्ण हुने उनको विचार छ।
नमस्कार। यस बर्दिवास साना सहरी खानेपानीले 6050 उपभोक्तालाई चाहिँ पानी वितरण गर्दै आएको छ र जनसेवाको हकमा भन्नुपर्दा हजुरको चाहिँ 50-55 हजार मान्छेलाई चाहिँ चारवटा वार्डलाई चाहिँ यो खानेपानीले पानी वितरण गर्दै आएको छ।
हाम्रो पानीको मुख्य स्रोत चाहिँ बोरिङ नै हो।
हाम्रो यस खानेपानीको चाहिँ स्रोत भनेको रातो खोलाबाट चाहिँ ग्रेभिटिक पानी, यसमा चाहिँ 90% चाहिँ प्रतिशत ग्रेभिटिक पानी चाहिँ वितरण गर्छौँ र 10% चाहिँ हामीले ओभरहेड ट्याङ्कीबाट चाहिँ वितरण गरेको छौँ।
स्रोत चाहिँ खोलाको हो।
खोलै हो।
भनेपछि यो महोत्तरीमा चाहिँ जमिन बोरिङ कम छ अन्तभन्दा?
बर्दिवास नगरपालिकाभित्र चाहिँ चारवटा वार्डमा चाहिँ बोरिङ अलिक कम हुने कारणले गर्दाखेरि धेरै गहिराइसम्म जानुपर्छ। 250 मिटर तल गयो भने चाहिँ बोरिङको पानी यो सालबाट चाहिँ निक्लिन थाल्यो। तर पहिला चाहिँ यहाँ निक्लिँदैन थियो। भूकम्पपछि, 72को भूकम्पपछि चाहिँ पानी अहिले चाहिँ बर्दिवास नगरपालिकामा चाहिँ निक्लेकै छ।
पछिल्ला वर्षमा चाहिँ मधेसमा चाहिँ पानीको एकदम ठुलो प्रब्लम भयो भनेर चाहिँ कुराहरू अलि धेरै नै आइराखेको होइन।
बर्दिवास नगरपालिका भन्दा अरू नगरपालिका गाउँपालिकाहरूमा चाहिँ त्यो पानीको स्रोत सुकेर पोखरीहरू सबै चिजहरू कल नालाहरू चाहिँ सबै सुकेको कारणले चाहिँ यो विगत भएको थियो। तर बर्दिवासको हकमा चाहिँ हाम्रो चुरे पहाडबाट चाहिँ बगेर आउने पानी भएको हुनाले र भित्र यसको चाहिँ के छ भने यो खोलामा चाहिँ 5 मिटर पानी छ। माथि हेर्दा पानी बग्दैन तर 5 मिटर चाहिँ खोलाभित्र पानी छ। त्यही पानी नै अहिले हामीले चाहिँ जनतालाई वितरण गरि नै रहेछौँ।
तपाईँ चाहिँ यो संस्थाको अध्यक्ष चाहिँ कहिलेदेखि हुनुहुन्छ?
म 79।
79।
हजुर।
पहिलो कार्यकाल हो?
पहिलो कार्यकाल।
तपाईँको पहिला समितिमा हुनुहुन्थ्यो?
म समितिमा थिइनँ।
हुनुहुन्थेन?
हजुर।
नयाँ आउनुभयो?
म नयाँ हो।
चुनाव लडेर?
चुनाव लडेर अब स्वतन्त्रबाट सबै पार्टीलाई पराजय गरेर आएको।
ए, भनेपछि तपाईँको पार्टी छैन?
पार्टी म खासै नेपाली काङ्ग्रेस हुँ।
हजुर।
अब चुनाव लड्दाखेरि चाहिँ म चाहिँ स्वतन्त्रबाटै लडेर चाहिँ जनताले मन पराइदिनु भयो, अब त्यसमा खुसी छु।
जनतासँग काम गर्दाखेरि चाहिँ अब यो एक खालको चाहिँ अब यो राजनीतिको त पार्टीगत राजनीति एकातिर भए पनि यो पनि एक खालको राजनीति छ। कतिका समस्याहरू आउँछन् तपाईँले काम गर्दै गर्दा?
म आउनुभन्दा अगाडि त पुरै यस संस्थाले पुरै दुःख झेलेको संस्था हो। म आएपछि, म र मेरो टिम आएपछि चाहिँ यस संस्थालाई चाहिँ यसरी लानु हुँदैन, यसलाई परिवर्तन गरेर लानुपर्छ। संस्था दर्ता नभएको, नवीकरण नगरेको, विधानहरू पनि प्रमाणित नगरेका सबै कुरा चाहिँ म लगायत मेरो टिमले चाहिँ सहयोग गरेको हुनाले चाहिँ हामी यसमा चाहिँ आज यस संस्थाले पूर्णता पाएको छ। पान नम्बर लिएका छौँ, राज्यलाई कर पनि तिरेका छौँ। यसको चाहिँ पहिला नेपाल सरकारले चाहिँ यसलाई चाहिँ 5 वर्ष यसलाई चाहिँ यस संस्थालाई चाहिँ 5 वर्ष डीको नेतृत्वमा यो संस्था खडा भएको रहेछ र पछि आएर राजनीतिक दलले चाहिँ यसलाई 3 वर्षमा झारेको छ। र मैले चाहिँ एउटा म चाहिँ जागिर खाएको नाताले चाहिँ म नेपाली सेनाको चाहिँ भुपु मान्छे हुँ, रिटायर लाइफ बिताएको छु।
र यहाँ आएर हेर्दा के देखेँ भने यो चाहिँ अन्याय जस्तो देखेँ मैले, यो हुँदैन यस्तो काम, किन जनताको पैसा फस्यो नि त। 3 वर्ष चुनाव गर्दा 14-14 लाख रुपियाँ हुने रहेछ। र मैले सबै डकुमेन्ट हेरेपछि मैले यसलाई चाहिँ लगेर 5 वर्ष बनाइदिएँ। मैले जे थियो सरकारले त्यतिखेर बुझाउँदा जे थियो त्यही पुऱ्याइदिएँ र संस्था नगरपालिकामा दर्ता गराइदिएँ, विधान दर्ता गराइदिएँ। हजुरको चाहिँ यो पान नम्बर लिनु, संस्था दर्ता र यसमा चाहिँ लेखा एउटा कुनै फाँट थिएन, यहाँ एकजना व्यक्तिले सबै फाँट चलाएको त्यो अवस्था थियो यो। त्यसलाई चाहिँ अहिले सबै लेखा फाँट छ, हजुरको स्टोर, प्राविधिक सबै फाँट, व्यवस्थापकको कार्यालय प्रमुख सहित अहिले चाहिँ सबै सिस्टममा यो संस्था चलेछ।
मैले कुरा गर्दा गर्दै थाहा पाएँ तपाईँ नेपाली सेनाको रिटायर मान्छे हुनुहुँदो रहेछ, पछि यो सामाजिक काममा सक्रिय हुनुभएको रहेछ। अलिकति त्यो तपाईँको पृष्ठभूमि भन्न मिल्छ? कहिले कति वर्ष जागिर खानुभयो तपाईँले?
म चाहिँ हजुरको 47 साल असारमा जागिर खाएको हो, 46मा गएको थिएँ, 47मा वैशाखमा।
47मा जागिर खानुभयो। अनि रिटायर कहिले हुनुभयो?
म चाहिँ 63मा।
63मा है।
हजुर।
कुन पदबाट प्रवेश
म कोर्ट मास्टरमा छोड्दैन, एचक्यू भन्छ, एचक्यू भन्छ इङ्ग्लिसमा चाहिँ, अब नेपालीमा चाहिँ कोर्ट मास्टर भने लजिस्टिकपट्टि थिएँ।
है? हजुर हजुर। ए, अनि त्यसपछि यो सोसल वर्कमा चाहिँ आउन कसरी इच्छा लाग्यो त तपाईँलाई?
होइन, हामी चाहिँ अब यस्तो हो, मेरो घर परिवार पहिलेदेखि काङ्ग्रेसै हो। अब पार्टीगत रूपमा अब बुवाले चाहिँ पहिला राजनीतिकैमै काम गर्नुभएको हो र म पनि पहिलादेखि मेरो क्रियाशील नै थियो म, मेरो चाहिँ त्यहाँबाट चाहिँ अब बुवाको बिँडो थामेको भन्नु पऱ्यो। अब अहिले भन्नु
कति वर्षमा जागिर खानुभएको थियो तपाईँले?
मैले 17 वर्ष 18 वर्ष भन्थ्यो त, 17 वर्ष उमेर चाहिँ नाइट त थपेरै खाएको भनौँ न। अब त्यो बेलामा अब बन्थ्यो नि त 40 सालतिर त हजुरको।
हजुर। अहिले कति वर्ष हुनुभयो?
म अहिले हजुरको 52 53 लागेको छु।
52 वर्ष। अब चाहिँ निरन्तर यस्तै सोसल वर्क राजनीतिमा सक्रिय हुने रुचि छ?
म हजुर अहिले हाल पनि यस बर्दिवास 1को चाहिँ सभापति हुँ, वाडा सभापति।
हजुर।
अहिले त्यसमै म कार्यरतै छु। त्यसमा पनि अहिले अब के भनौँ, अब अहिलेसम्म मैले पहिला पनि म हजुरको चाहिँ जागिर छोडेर आएपछि उद्योग वाणिज्यसम्म 9 वर्ष काम गरेँ कोषाध्यक्ष भएर।
ए,
त्यो होइन, उद्योग वाणिज्य सङ्घ बर्दिवास, त्यसमा निर्वाचितै भएर गएको हो।
उपभोक्ता समितिमा? ए हजुर हजुर। उद्योग वाणिज्य सङ्घ भने तपाईँको अरू व्यापार छ यहाँ?
मेरो छ, मेरो होटल रोयल सेन मेरो।
के व्यापार? ए तपाईँको हो? ए ओके। भनेपछि तपाईँले चाहिँ रिटायर भएपछि व्यापार गर्नुभयो, पछि सुरु गर्नुभयो?
व्यापार गरेपछि अब फेरि सोसलमै गएँ। अब जनताकै काम गर्नुपर्छ भनेर उद्योग व्यापारीहरूको हकहितको लागि काम गर्नुपर्छ भनेर 9 वर्ष अब उद्योग वाणिज्य सङ्घमा बसी, बर्दिवास उद्योग वाणिज्य सङ्घमा। त्यसपछि फेरि खानेपानीमा चाहिँ 79मा आएको।
हजुर। यो अब तपाईँ चाहिँ चेन अफ कमान्डमा चल्नु भएको थियो होला पक्कै पनि होइन, आर्मीमा हुँदाखेरि।
हजुर,
अनि यो ओपन दुनियाँमा चाहिँ गाह्रो हुन्छ भन्छ नि, फरक छ यो दुनियाँ नै भन्छ नि,
यहाँ भन्नुपर्दा हजुरले सही कुरा गर्नुभयो। यस संस्थामा आउँदाखेरि यहाँ चेन अफ कमान्डै नभइकन चलेको संस्था रहेछ। यसलाई अहिले मैले एउटा चाहिँ चेन अफ कमान्डमा चाहिँ अहिले लाँदाखेरि चाहिँ यहाँ मेरा साथीभाइहरू पनि कोही कोही रिसा छन्। त्यो रिसाउनु राम्रो होइन, जनता हितको लागि काम गर्नु आउने मान्छेहरू। चेन अफ कमान्ड र अहिले सिस्टममा छ अफिसलाई चाहिँ मैले राखेको छु। जस्तो सेनामा हो त्यस्तै हो। अहिले चाहिँ मलाई भन्नु पनि भन्छ सेना आयो भन्छन्,
सेना जस्तै हाँक्नु भएको छ।
सेना जस्तै आएको छु। जनता खुसी छन्, जनता यही छ, ऊ हाम्रो भाइ हो।
हजुर
हिजो पानी हजुरको बिहान बेलुका खान्थ्यो भने अहिले पानी जनता खुसी छ पुरै। जनतामा मलाई चाहिँ जनताबाट चाहिँ केही ऊ छैन। अब एकादुई राजनीतिक उसमा त तलमाथि भइ नै हाल्छ। जनताको हितको लागि चाहिँ मैले पानी गरेको छु र जनताले केही किन्नु हुँदैन। पानी हजुर 80 रुपियाँ थियो, त्यसलाई घटाएर 50 रुपियाँ बनाइदिएको छु। 10,000 लिटरको पाइपहरू किन्नु पर्दैन, हामीले नै हाल्ने हो भनेर मैले त्यो सिस्टमै राखिदिएँ। अहिले जनता खुसी छ।
हजुर। अब एउटा कुरा कि अब त्यो एउटा संस्था नेपाली सेना चाहिँ यो मैले त्यो प्रसङ्ग तपाईँको पृष्ठभूमि भएर त्यो त्यस्तो अब व्यवस्थित तरिकाले चेन अफ कमान्डमा चल्ने एउटा संस्था छोडेर तपाईँ यो ओपन उसमा आउँदाखेरि जस्तो अब र नेपाली राजनीति त भने जस्तो व्यवस्थित छैन नि त होइन, जसले जे मन लाग्यो त्यही गर्ने छ होइन, यो तपाईँलाई पचाउन अप्ठ्यारो असहज भएन?
छैन। मलाई सुरु सुरुमा त अब असहजै भयो नि। अब पछि चाहिँ अब मैले पनि अब भनौँ न बानी पर्दै गयो, अब बुझ्दै गएँ। अब जनताको भावना के हुँदो रहेछ, जनताको चाहना के रहेछ भन्ने कुरो, राजनीतिक दलका कुराहरू के रहेछ भन्ने चाहिँ मैले बुझ्दै आएँ। पहिला त म बुझेको थिइनँ, मैले किन सिधै मान्छे सिधै हिँडेको हो। अहिले चाहिँ लगभग म चाहिँ जनता हितैमा मात्रै काम गर्नुपर्छ भनेर लागेको छु।
यति बेलाको राजनीतिलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यो राजनीति यस्तो छ, जनताको अब हक अधिकारको बेगर फाल्टो भएर चाहिँ राजनीति चाहिँ त्यो देखियो पहिलाको। अब अहिले चाहिँ देशमा लिडर यस्तो ल्याउनु पर्छ कि बुद्धिजीवी सर्कलको र जनताको हित, प्रपर जनताको हितको लागि कसरी गर्ने, जस्तो स्वास्थ्य शिक्षामा चाहिँ पुरा पूर्ण रूपले छुट दिनुपर्छ भन्ने चाहिँ अब अहिले चाहिँ सबैको चाहना के छ भने बुद्धिजीवी नै ल्याउने भन्ने नै छ सबैको। पहिला जस्तो अब हजुरको छैन। जनताको भावना पनि अब हामी विचार गरेर हाल्छौँ भन्छौँ, हामीले माग्नु जाँदा पनि ठिक छ त हजुरको अधिकार हो, सोच विचार गर्नुहोस्, हाल्नुहोस्, तर मान्छे चाहिँ म यो है भन्दैछु, त्यो चाहिँ भन्नै पर्यो। अब ढाँट्ने कुरा आउन।
अब तपाईँको योजना के छ? अब यत्रो तपाईँले जागिर खानुभयो, अहिले यो काम गर्दै हुनुहुन्छ 9-10 वर्षदेखि, अब भविष्य अथवा एउटा बुढेसकालसम्म यस्तो काम गर्छु भन्ने सपना हुन्छ नि?
काम गर्दै जाँदाखेरि अब कहाँ पुगिन्छ भने चाहिँ अब सोसलमा लागेपछि हजुरको जनताको हातमा हुन्छ। अब जनताले नै अब कहाँ पुऱ्याउने र नपुऱ्याउने चाहिँ राजनीतिक हिसाबमा चाहिँ जनताकै हातमा हुन्छ। मैले म यो भन्छु, म यो हुन्छु भनेर हुँदैन।
है।
लास्ट परिणाम भनेको जनताको हातबाट आउने हो। जेमा उठे पनि सेवा गर्छु, जनताको लागि म सेवा गर्छु भन्दाखेरि चाहिँ जनताले नै सुन्नुपर्छ र जनताले नै अब केमा राख्ने उहाँहरूले नै राख्नुहुन्छ, भुइँमा राख्ने हो कि कुर्सीमा राख्ने हो कि जनताको हातमा परपर हुन्छ।
यो खानेपानी उपभोक्ता समिति अथवा विभिन्न खालको चाहिँ लिडरसिपमा महिलाहरू कतिको छन् मधेसमा?
महिला चाहिँ हाम्रो चाहिँ यो समितिमा चाहिँ बर्दिवास साना सहरीमा चाहिँ महिलाको चाहिँ हाम्रो चाहिँ 9 जना कार्य समितिमा 3 जना चाहिँ महिला सदस्यहरू छ। उहाँहरूलाई अहिले कोषमा पनि मैले राखिदिएको छु। कोषमा पनि महिलाले चलाउनु हुन्छ, के फरक पर्दैन भनेर हाम्रो अर्को एउटा बहिनीलाई राखिदिएको छु। र हाम्रो चाहिँ हाम्रो प्रपर हाम्रो चाहिँ यो अफिसमा चाहिँ छ, त्यस्तो छैन। महिलाको हक अधिकारको लागि अब अध्यक्ष भन्ने कुरा त अब त्यो पछि कुरा हो, त्यो चाहिँ अब जनताकै पनि जाने कुरा हुँदछ।
अब यस्तो हो, जस्तो महिलाहरू चाहिँ संविधानले भन्यो भनेर राखिदिने मात्रै परिस्थिति छ नि त अहिलेसम्म।
त्यो होइन, हामीले चाहिँ प्रपर बढी राखेको छौँ नि, 3 जना हो, 3 जना राखेको छौँ।
बुझेँ मैले भन्न खोजेँ। अब अहिले त संविधानले भन्यो भनेर राख्ने स्थिति छ नि त नेपालमा, होइन? आफै फाइट गरेर, आफै लडेर, आफै क्षमता बनाएर आउनका लागि चाहिँ पुरुषहरूको भूमिका चाहिँ के होला उहाँहरूलाई अगाडि बढाउनलाई?
हुन्छ, त्यो त गर्नुपर्छ। अब सक्षम छ भने महिलाहरूलाई पनि ल्याउँदा के फरक पर्छ र, के फरक पर्दैन। उहाँहरूलाई त युवाहरूले त केटाहरूले त सहयोग गर्नुपर्छ नि। मैले त्यो देखेको छु। उहाँहरूलाई अगाडि बढाउनलाई त पुरुषहरूको त हात त धेरै हुन्छ नि, महिलाहरूलाई अगाडि बढाउनु त पुरुषले सहयोग गर्नु पर्यो। त्यो गर्दा हुन्छ, कुनै ठुलो कुरो भएन, त्यसमा चाहिँ मैले देख्दिनँ। त्यसै भएर हाम्रो अफिसमा चाहिँ छ महिलाकै वर्चस्व नै बढी छ।
हस्, हुन्छ ल, धन्यवाद, धेरै धन्यवाद।
हस्, नमस्कार।